हेलो एभ्रिवान, आज चाहिँ how to determine the blood group भन्ने टपिकमा भिडियो ल्याएको छु। मतलब कि ल्याबमा जब तपाईँले ब्लड टेस्ट गराउन चाहनुहुन्छ भने कसरी ब्लड ग्रुप त्यहाँ पत्ता लगाउँछन् त, त्यो उसमा के के केमिकल्सहरू युज गर्छन्, के टेक्निक युज गर्छन् अनि ब्लड ग्रुप डिटर्माइन हुन्छ, त्यो कुराको बारेमा मैले आज भन्नेवाला छु। सो अब कसरी डिटर्माइन गरिन्छ, त्यसमा चाहिँ सबभन्दा पहिला हामीले जानौँ कुन कुन केमिकल्सहरू युज गरिन्छ, के के कुराहरू युज गरिन्छ, त्यसको बारेमा लिस्ट गरौँ। ब्लड ग्रुप डिटर्माइन गर्दाखेरि के के रिक्वायरमेन्ट्सहरू चाहिन्छ। नम्बर वानमा अब यस्तो हुन्छ, हामी जस्तै हामी स्टुडेन्ट हो, फर्स्ट इयरको स्टुडेन्ट हो म, अनि हामीले जब ल्याबमा डिटर्माइन गर्छौँ भने हामीले चाहिँ ब्लडलाई मतलब कि बाहिर निकाल्नको लागि ब्लड हामीलाई चाहिन्छ। त्यसको लागि हामीले चाहिँ ल्यान्सेट भन्ने डिभाइस युज गर्न सक्छौँ। ओके, तर अब तपाईँ यदि ल्याबमा जानुभयो ब्लड डिटर्माइन गर्न भने त्यहाँ चाहिँ मतलब कि सिरिन्ज युज गर्छ। ओके, अब सेकेन्डमा नर्मल सेलाइन, थर्डमा ग्लास स्लाइड, फोर्थमा ब्लड त चाहियो, फाइभ नम्बरमा एनटिए सिरा, एनटिबी सिरा, एनटिडी सिरा, अनि सिक्समा कटन स्वाब चाहिन्छ। ओके, ब्लड निकाल्नभन्दा पहिला त्यो एरियालाई क्लिन गर्नको लागि कटन स्वाब चाहिन्छ। सो यतिवटा रिक्वायरमेन्ट छ हामीले जब ब्लड ग्रुप डिटर्माइन गर्छौँ भने यति कुराहरू चाहिन्छ हामीलाई। ओके, अब मैले जुन anti A sera, anti B sera, anti D sera, यो तिनवटाको बारेमा कुरा गरेँ। यो चाहिँ मार्केटमा चाहिँ मतलब कि किन्यो भने हामीले पाइन्छ, नर्मल्ली पाइन्छ मार्केटमा। ओके, र यिनीहरूको छुट्टै छुट्टै कलर हुन्छ सबैको। यसको कलर हुन्छ ब्लू, यसको हुन्छ येल्लो, यसको हुन्छ यो चाहिँ कलरलेस हुन्छ। सो हामीले त्यहाँ मतलब कि एउटा मतलब कि यस्तै यस्तै भन्न सक्छौँ, एउटा डब्बामा हुन्छ, त्यहाँ न लेबल गरे पनि हामीले थाहा पाउन सक्छौँ कि कुन एन्टी ए सिरा हो, कुन एन्टी बी सिरा हो र कुन एन्टी डी सिरा हो। ओके, किनभने ब्लू कलर हुन्छ यसको, यसको येल्लो, यसको यो चाहिँ कलरलेस हुन्छ। र यो एन्टी सिरा एक्चुअली के हो, हामीले जति पनि मैले भिडियोहरूमा डिस्क्राइब गरेँ ब्लडको बारेमा, त्यसमा मैले भने एन्टिजेन अनि एन्टिबडी। सो एन्टिजेन भनेको त छुट्टै कुरा भइगयो र यो जुन एन्टिबडी हामीले जुन भनिरहेको थियौँ नि, त्यो भनेको यही कुरा हो। त्यो जुन एन्टी बी सिरा मैले यहाँ अब ब्लड ग्रुपिङ फाइन्ड गर्नमा युज गर्छु, त्यो भनेको एन्टिबडी नै हो। ओके, तर मार्केटमा चाहिँ यो नाम भनेर यो प्रडक्ट चाहिँ मिल्छ। हामीले जब आफ्नो प्र्याक्टिकल ल्याबमा डिटर्माइन गर्छौँ तब के भन्छ, मैले ल्यान्सेट युज गर्छौँ। तर हजुरले जब एउटा ल्याबमा जानुभयो आफ्नो ब्लड डिटर्माइन गर्न भने त्यहाँ चाहिँ सर्जिकल सिरिन्ज जुन हुन्छ त्यो युज गर्छ। अब यो ल्यान्सेटले हामीले यो चाहिँ ल्याबमा हामीले प्र्याक्टिकल गर्दा युज गर्छौँ र यो एक्चुअली जब ल्याबमा हजुर ल्याबमा मतलब कि जब जानुहुन्छ ब्लड ग्रुप डिटर्माइन गर्न भने यो हाम्रो प्र्याक्टिकल पर्पोजको लागि मात्र हो। यो चाहिँ ल्याबमा एक्चुअली जब जानुहुन्छ हजुर ब्लड ग्रुप डिटरमाइन गर्न, तब यो हुन्छ। यो ल्यान्सेटले कहाँबाट ब्लड निकाल्न सकिन्छ र यो सर्जिकल निडलले कहाँबाट ब्लड निकाल्छ त? यो ल्यान्सेटको युज गरेर हामीले हाम्रो प्र्याक्टिकल ल्याबमा चाहिँ हामीले फिङ्गरबाट जहिले पनि ब्लड निकालेर हामीले ब्लड ग्रुप डिटरमाइन गर्छौँ। र कुन कुन फिङ्गर युज गर्न सक्छौँ हामीले? मिडल फिङ्गर र रिङ फिङ्गर। मिडल फिङ्गर भनेको बिचको फिङ्गर भइगयो, अनि बिचभन्दा साइडको एउटा जुन फिङ्गर छ त्यो भनेको यो फिङ्गर भनेको के भइगयो त? रिङ फिङ्गर भइगयो। मिडल फिङ्गर र रिङ फिङ्गरबाट मात्रै हामीले ब्लड चाहिँ निकाल्न सक्छौँ। सो मिडल फिङ्गरबाट निकाल्न सक्छौँ अथवा रिङ फिङ्गरबाट निकाल्न सक्छौँ। अब मिडल र रिङ फिङ्गरबाट निकाल्ने पनि प्रक्रिया छुट्टै छ। सो मिडल फिङ्गरबाट निकाल्न सक्छौँ र रिङ फिङ्गरबाट निकाल्न सक्छौँ र अरू कुनै पनि फिङ्गरबाट हामीले निकाल्ने हुँदैन, किनभने यहाँ भेसल्सहरू हुन्छ जसको चाहिँ रप्चर भयो भने अथवा यो प्रिक गर्दा अब यो यदि एकदमै जर्म्स फ्री छैन भने, मानिहाल्नु छैन भने त्यहाँको माइक्रो अर्गनिजम्सहरू यहाँ गएर भेसल्सहरूमा मतलब कि धेरै मतलब कि नराम्रो असर पर्न सक्छ। यहाँ धेरै भेसल्सहरू हुन्छ यो इन्डेक्स फिङ्गर, थम्बमा र लिटल फिङ्गरमा। तर यो जुन मिडल फिङ्गर र रिङ फिङ्गर छ त्यसमा त्यस्तो कुनै कम्प्लिकेसन्स आउँदैन, त्यसैले यो दुईवटा फिङ्गर हुन्छ। अब जब ल्यान्सेटलाई प्रिक गऱ्यौँ हामीले भने ब्लड निकाल्दाखेरि हामीले यो औँलालाई एकदमै जोडले यस्तो थिच्नु हुँदैन ताकि धेरै ब्लड आओस्। यदि यस्तो थिच्यौँ भने जति पनि अरू पनि फ्लुइड हुन्छ त्यो पनि यसको ब्लडको साथै आउँछ र ब्लड ग्रुप डिटर्माइन गर्न राम्रोसँग सकिँदैन। त्यसैले यसरी स्क्विज गर्ने होइन। सबभन्दा राम्रो ल्यान्सेट यो जुन छ नि त्यसलाई प्रिक गर्नुभन्दा पहिले नै यस्तो यस्तो हामीले जोडले गरिदिने ताकि सबै ब्लड यहाँ मतलब कि इन्डमा आइहालोस्। अनि जब एकचोटि हामीले प्रिक गर्छौँ अनि ब्लड आरामले मिलिहाल्छ। तर ब्लड निकालिसकेपछि यस्तो हामीले थिच्ने होइन, यस्तो थिच्यौँ भने अरू फ्लुइडहरू पनि आउँछ अनि ब्लड ग्रुप डिटर्माइन गर्न गाह्रो पर्छ। प्रेस गर्नु हुँदैन फिङ्गर, पहिले प्रेस गर्ने हो र ब्लड लास्टमा पुगाइदिने हो। तर पछि प्रिक गरिसकेपछि धेरै ब्लड आउने को चाहनामा हामीले यो प्रेस गर्नु हुँदैन फिङ्गरलाई। सो यो भइगयो हामीले मतलब कि ल्याबमा युज गर्छौँ यो टेक्निक। हामीले आफ्नो प्र्याक्टिकल ल्याब जब गर्छौँ मतलब कि तब युज गर्छौँ। यो सर्जिकल निडल भनेको सर्जिकल निडलले अब कहाँबाट ब्लड निकाल्छ त? मिडियन क्युबाइटल भेन भन्ने हुन्छ। त्यो कहाँ हुन्छ भन्दाखेरिमा हाम्रो जुन यो एल्बो छ नि, एल्बो, यो एल्बोको जुन फ्रन्ट पार्ट छ यो यहीँ ठ्याक्कै यो एल्बोको जुन एन्टिरियर पार्ट भन्न सक्छौँ, यो एन्टिरियर पार्ट, यो पोस्टेरियर पार्ट भयो। सो यो एन्टिरियर पार्टमा चाहिँ मिडियन क्युबाइटल भेन हुन्छ, यहीँबाट चाहिँ सर्जिकल निडलबाट ब्लड निकालिन्छ to determine the blood group. यस्तो हुन्छ। यो चाहिँ मिडियन क्युबाइटल भेन, यो एउटा चाहिँ बेसिलिक भेन, अर्को चाहिँ सिफालिक भेन। सो यो दुइटालाई बेसिलिक भेन र सिफालिक भेनलाई कनेक्ट गर्ने भनेको मिडियन क्युबाइटल भेन हो। र ब्लड सर्जिकल निडलबाट यदि निकालेको छ भने मिडियन क्युबाइटल भेनबाट नै निकालिन्छ। र त्यो हाम्रो प्र्याक्टिकल, हामीले जब प्र्याक्टिकल गर्छौँ त्यहाँ युज गर्दैनौँ, किनभने हामी यति मतलब कि अहिले म्याच्योर छैनौँ कि मिडियन क्युबाइटल भेन ठ्याक्कै भेटाएर हामीले यहाँ भेटाएर अनि त्यहाँबाट ब्लड निकाल्न सक्छौँ। त्यसैले हामीले सर्जिकल निडल चाहिँ युज गर्दैनौँ। त्यसको सट्टामा के युज गर्छौँ? ल्यान्सेट युज गर्छौँ र ब्लड निकाल्छौँ। र यो ल्यान्सेट जब हामीले यो मतलब कि यो त अब भेनबाट ब्लड लिने भयो सर्जिकल निडलले, त यो ल्यान्सेटले कहाँबाट ब्लड लिन्छ? एक्चुअली फिङ्गरबाट लिन्छ, तर फिङ्गरबाट लिन्छ भन्नुको मतलब यहाँ क्यापिलरिजहरू हुन्छन्, माइक्रोस्कोपिक भ्यासल्सहरू हो क्यापिलरिज भनेको। भ्यासल भनेको तिनवटा हुन्छ, आर्टरी हुन्छ, भेन हुन्छ अनि क्यापिलरिज हुन्छ। क्यापिलरिज भनेको माइक्रोस्कोपिक भ्यासल हुन्छ। सो यो फिङ्गर्समा माइक्रोस्कोपिक भ्यासल्स जुन चाहिँ क्यापिलरिज हुन्छ र त्यही क्यापिलरिजबाट चाहिँ ल्यान्सेटले ब्लड निकाल्ने हो। ओके, अब हाम्रो एउटा रिक्वायरमेन्ट थियो, के थियो त? ब्लड थियो। त्यो ब्लड चाहिँ के भइगयो हामीले पाइसक्यौँ। के गरिन्छ भन्दाखेरिमा स्लाइड लगिन्छ, एउटा स्लाइड, Second slide, third slide, fourth slide. चारवटा स्लाइड जुन मैले ग्लास स्लाइडहरू भनेको थियो, त्यो चारवटा स्लाइड लगायौँ। अब ब्लड हामीसँग छ, त्यो ब्लड अब जब हामीले प्र्याक्टिकल ल्याबमा गर्छौँ भने ठ्याक्कै स्क्विज, मतलब कि हामीले पिन्च गऱ्यौँ फिङ्गरमा अनि ब्लड आउँछ, अनि हामीले डाइरेक्ट स्लाइडमा एक एक थोपा गरेर राखिदिन्छौँ चारवटा स्लाइडमा। तर जब सिरिन्जबाट ब्लड निकालिन्छ, सिरिन्जबाट ब्लड निकालिन्छ भने ठ्याक्कै त्यहीँ, मतलब कि यो हजुरहरूले पनि जसले पनि ब्लड ग्रुप यदि डिटर्माइन गराउनु भयो होला भने ल्याबको मान्छेले जब ब्लड निकाल्यो, यहाँ मिडियन क्युबिटल भेनबाट ब्लड निकाल्यो भने त्यही समयमा यहाँ स्लाइडमा राखेर ब्लड ग्रुप डिटर्माइन गर्दैन। त्यसले मतलब कि ब्लड पहिला निकाल्छ अनि केही छिनसम्म हजुरले पर्खनुपर्छ। त जब सिरिन्जमा ब्लड लाग्छ अनि त्यसपछि त्यसले के गर्छ भन्दाखेरिमा कि ल्याब एसिस्टेन्टले त्यो ब्लडलाई एन्टिकोगुलेन्टसँग मिक्स गर्छ। एन्टिकोगुलेन्ट भनेको के छ त? एन्टी शब्द के छ? एन्टी अनि कोगुलेन्ट। सो यो एन्टिकोगुलेन्ट सब्सटेन्सले के गर्छ? त्यो ब्लडलाई कोगुलेट हुन दिँदैन, मतलब कि जम्न दिँदैन। त्यो ब्लडलाई के गर्न दिँदैन त? जम्न दिँदैन। ओके, सो एन्टिकोगुलेन्ट दिँदैन। तर जब प्र्याक्टिकल ल्याबमा हामीले आफै गर्छौँ भने डाइरेक्ट क्यापिलरबाट निकालेर, मतलब फिङ्गरबाट निकालेर यहाँ एक एक थोपा हालिदिन्छौँ। सो त्यो चाहे सिरिन्जमा लगेको ब्लड, चाहे के ल्यान्सेटबाट हामीले निकालेको होस् ब्लड, एक एक थोपा गरेर यहाँ ब्लड के गरिन्छ त? पहिला हालिन्छ। यो ब्लड भयो। अब एन्टिसिरा पनि हामीले लगेछौँ, सो एन्टिसिरा हाल्छौँ। यहाँ के हाल्छौँ? एन्टी ए सिरा, यहाँ एन्टी बी सिरा, यहाँ एन्टी डी सिरा पनि सिरा युज गरिँदैन। यो भनेको एउटा मतलब कि के भन्न सक्छौँ, नर्मल हो। यो किन लिएछौँ भन्दाखेरिमा यदि यो तिनवटामा कुनै किसिमको चेन्ज आयो भने, जब हामीले सबै केमिकलहरू मिक्स गरिसकेछौँ, जब यो तिनवटामा कुनै किसिमको चेन्ज आयो भने त्यो चेन्जलाई हामीले योसँग कम्पेयर गर्छौँ, किनभने यसमा सिरा युज गरिएको छैन, यसमा मात्रै ब्लड अहिलेसम्म युज गरिन्छ। यसमा एन्टिसिरा ए युज गरेर मिक्स गरिदिएँ मैले एक थोपा, त्यो पनि ब्लड एक थोपा लागेछ भने सिरा पनि एक थोपा, तर यसमा कुनै किसिमको सिरा युज गरिएको छैन। यो ब्लू कलरको, यो येल्लो कलरको, यो चाहिँ कलरलेस हुन्छ। अब नर्मल सलाइन पनि थियो, नर्मल सलाइन पनि मिक्स गरिदिने, हालिदिने, र यो नर्मलमा पनि नर्मल सलाइन हालिन्छ, मात्रै सिरा हालिँदैन। सबै कुरा एन्टिसिरा पनि हाल्यो तिनवटामा, ब्लड पनि हाल्यो चारैवटामा, नर्मल सलाइन पनि हाल्यो कसमा त? चारैवटामा। अब मिक्स गर्नु पर्यो सबैलाई। मिक्स गर्नको लागि के हुन्छ भने हामीले नर्मल्ली आफ्नो ल्याबमा चाहिँ स्टिक युज गर्छौँ। I think ल्याबोरेटरीमा पनि त्यही स्टिक जस्तै नै युज गर्छ होला। जस्तै स्टिक भनेको हामीले कुनै पनि एउटा मतलब कि झाडु हुन्छ नि झाडु, त्यसको स्टिक या त जुन पनि मतलब कि सानो पातलो एउटा स्टिक यस्तै युज गर्न सक्छौँ। र प्रत्येकको लागि, यसको लागि, यसको लागि, यसको लागि र यसको लागि, प्रत्येकको लागि फरक फरक स्टिक, मतलब कि कतिवटा चाहियो? चारवटा स्टिक। यो सबै के हो त? स्टिक्सहरू। यो स्टिकलाई यदि यसमा युज गरेको छ भने यही फेरि स्टिकलाई यसमा युज गर्न पाइँदैन। यो स्टिकलाई यदि मानिहालौँ यसमा युज गरिएको छ भने फेरि यही स्टिकलाई यसमा युज गर्न पाइँदैन। ओके, यो 1 number stick, 2 number, 3 number, 4 number, 1 number, 2 number, 3 number, 4 number, प्रत्येकको लागि प्रत्येक एउटा एउटा स्टिक छ, त्यसलाई मिक्स गर्ने। अब मिक्स गरियो, ओके, मिक्स गरिन्छ, एकछिन मिक्स गरेर अनि छोडिन्छ। त्यसपछि एटलिस्ट 1 or 2 मिनटपछि फेरि हेरिन्छ केही यसमा चेन्ज आएको छ कि नै। यसमा, यसमा र यसमा, यसमा त कुनै किसिमको चेन्ज आएन, यो नर्मल हो, किनभने यसमा कुनै किसिमको एन्टिसिरा हालिएको छैन। तर यसमा र यसमा र यसमा कुनै किसिमको चेन्ज आएको छ कि छैन त्यो कुरा हामीले डिटर्माइन गर्छौँ at least after 1 or 2 minute। त्यसपछि पनि कुनै किसिमको चेन्ज देखिएन भने फेरि हामीले प्रत्येक जसको जुन स्टिक हो त्यसले फेरि हामीले मतलब कि मिक्स गर्न कोसिस गर्छौँ। ओके, मिक्स गर्दै जाँदाखेरि कुनै न कुनैमा मतलब कि त्यो यस्तो यो ब्लड मतलब कि एकदमै सुरुमा त क्लियर हुन्छ, एकदमै क्लियर लिक्विड रातो हुन्छ र एकदमै क्लियर लिक्विड हुन्छ। तर यदि मतलब कि रियाक्सन भयो भने, यो मैले के भन्छ, यो एन्टिबडी जस्तै हो। र यो ब्लडमा के हुन्छ त? आरबिसीको सेल मेम्ब्रेनमा के हुन्छ त? एन्टिजेन हुन्छ। यदि एन्टिजेन र एन्टिबडीको यदि रियाक्सन भयो भने त्यसमा के हुन्छ? एन्टिबडीले त्यसको आरबिसीलाई के गर्छ त? आफूमा बाइन्ड गर्छ। अनि मान्यौँ यो ब्लड थियो इक्जाम्पलको लागि, एकदमै क्लियर छ, मतलब रातो रातो छ, एकदमै क्लियर छ, तर ठाउँ ठाउँमा यस्तो यस्तो देखिन थाल्छ, यस्तो यस्तो देखिन थाल्छ। यदि रियाक्सन भएछ भने यस्तो यस्तो देखिन थाल्छ यदि रियाक्सन भएछ भने। तर यदि रियाक्सन भएको छैन भने यो ब्लड मतलब यो पार्ट भइगयो यो यहाँ, अनि यो रातो रङ त रातो नै हुन्छ, रातो हुन्छ। अनि कुनै किसिमको यस्तो यस्तो मतलब कि यस्तो यस्तो मतलब कि देखिँदैन त्यसमा, मतलब कि यो यदि यस्तो यस्तो देखिरहेको छ, यस्तो यस्तो यदि यसमा रियाक्सन के छ त? भएछ, आरएक्सएन भनेको रियाक्सन। अनि यसमा क्लियर छ ब्लड रेड कलरको भने यसमा रियाक्सन के छ त? भएको छैन, नो रियाक्सन। ओके, अब त्यही रियाक्सनबाट हामीले ब्लड ग्रुप चाहिँ छुट्याउने हो। ब्लड ग्रुपमा के हुन्छ? एउटा एबिओ सिस्टम हुन्छ अनि अर्को के हुन्छ त? आरएच सिस्टम हुन्छ। यो यदि ब्लड ग्रुप छ, एउटा कुनै पर्सनको ब्लड ग्रुप छ, ए पोजिटिभ छ मानिहालौँ भने यो एबिओ सिस्टम भइगयो, यो चाहिँ के भइगयो त? आरएच सिस्टमको भइगयो। त हामीले अब सबै प्रक्रिया यहाँ पुरा गऱ्यौँ, एउटा पर्सनको ब्लड लगेर सबै प्रक्रिया पुरा गऱ्यौँ। अब हामीले डिटर्माइन गर्ने हो कि त्यो पर्सनको ब्लड ग्रुप के होला। यस्तो यदि कन्डिसन आछ भने त्यहाँ चाहिँ रियाक्सन भएछ, यस्तो कन्डिसन आछ भने त्यहाँ चाहिँ रियाक्सन भएको छैन। अब इक्जाम्पलको लागि मानिहालौँ यस्तो रियाक्सन यसमा भएको छ नम्बर वानमा है, एन्टी ए सिरामा ध्यान दिएर हेर्नु होला। यस्तो मानिहालौँ कि कन्डिसन यहाँ आएको छ वान नम्बरमा, यस्तो कन्डिसन वान नम्बरमा आएको छ भने यहाँ के छ? एन्टी ए सिरा छ कि छैन? छ। यस्तो मानिहालौँ कन्डिसन यहाँ आएको छ, यहाँ के छ? एन्टी ए सिरा छ भने त्यसको पर्सनको ब्लड के भइहाल्छ त? ए भइहाल्छ। दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा एबिओ सिस्टम हुन्छ र एउटा आरएच सिस्टम हुन्छ। एबिओ सिस्टम हामीलाई मिल्यो। अब आरएच सिस्टम कहाँबाट आउँछ? आरएच सिस्टम भनेको यहाँबाट आउँछ। यो जुन डी छ नि, डी भन्ने एन्टिबडी, एन्टिडी एन्टिबडी हामीले पढिरहेका छौँ, यो एन्टिबडी त एन्टिबडी नै त हो, यहाँ डी छ। सो यो पोजिटिभ र नेगेटिभ, यहाँ ए पोजिटिभ पनि हुनसक्थ्यो अथवा ए नेगेटिभ पनि हुनसक्थ्यो। त यो पोजिटिभ र नेगेटिभको लागि हामीले यो फोर नम्बरमा हेर्नु पर्यो, जहाँ एन्टिडी सिरा युज गरेका छौँ। अब यसमा पनि यस्तै मतलब के देखियो, यस्तै धप्पा धप्पा जस्तो देखिरहेको छ। सो यदि यस्तै देखियो भने त्यो के हुन्छ त? पोजिटिभ हुन्छ। सो त्यो पर्सनको ब्लड ग्रुप के पत्ता लगाइयो त? ए पोजिटिभ लाग्यो। अब मानिहालौँ यही वान नम्बर छ, यसमा चाहिँ यस्तो मतलब कि नआएर यस्तो आयो, मतलब कि नो रियाक्सन, कुनै पनि रियाक्सन भएन भने, यसमा कुनै पनि रियाक्सन भएन भने यहाँ अहिले रियाक्सन यहाँ भएको थियो, त्यसैले हामीले के लेख्यौँ त? ब्लड ग्रुप ए लेख्यौँ। अब यहाँ यदि रियाक्सन भएको छैन, मतलब कि यस्तो क्लियर एकदम देखिरहेको छ भने, क्लियर रेड देखिरहेको छ भने हामीले यहाँ ए लेख्न पाउँदैनौँ। अब ए लेख्न पाएनौँ भने फेरि अर्कोमा हेर्नु पर्यो। अब मानिलिउँ यसमा यो 2 नम्बरमा मानिलिउँ यस्तो रियाक्सन देखियो यसमा भने त्यो ब्लड ग्रुप के हुन जान्छ त? बी हुन जान्छ। मतलब कि यस्तो जसमा देखियो नि, यस्तो चाहिँ जसमा देखियो नि, यस्तो यो रियाक्सन भएको यदि यसमा देखियो भने ए भइहाल्यो, यसमा देखियो भने बी भइहाल्यो, ओके बी भइहाल्यो। सो मानिलिउँ यस्तो कन्डिसन यसमा देखेछ भने त्यो ब्लड ग्रुप के भयो? बी भयो। अब पोजिटिभ र नेगेटिभको कुरा गर्ने हो भने यसमा आउने। अब यस्तै कन्डिसन यदि यसमा देखेछ भने त्यो पोजिटिभ भइगयो, बी त छँदैछ किनभने यस्तो कन्डिसन यहाँ देखेको छ, मतलब रियाक्सन यहाँ भएको छ। अब मानिहालौँ यो रियाक्सन यसमा भएको छैन, मतलब यस्तो कन्डिसन देखेको छैन यहाँ भने त्यो के हुन्छ त? नेगेटिभ हुन जान्छ। ओके, अब ए र बी को कुरा गरौँ। अब यहीँ थियो ए पोजिटिभ थियो, ए किन आयो? ए किन आयो भन्दाखेरिमा यहाँ रियाक्सन देखियो, मतलब यस्तो यस्तो कन्डिसन देखियो। पोजिटिभ कहाँ आयो, किन आयो? यो 4 नम्बरमा चाहिँ यस्तो कन्डिसन यहाँ पनि देखियो। माने देखिएन भने ए नेगेटिभ भयो।
ओके, अब ए पोजिटिभ ब्लड ग्रुप भइगयो, बी पोजिटिभ भइगयो, बी नेगेटिभ भइगयो र ए नेगेटिभ भइगयो। अब कोहीको ब्लड ग्रुप ओ पोजिटिभ पनि हुन्छ, ओ नेगेटिभ पनि हुन्छ, त्यो कसरी डिटरमाइन हुन्छ? अब ओ पोजिटिभ कसरी हुन सक्छ? मानिलिउँ यो जुन रियाक्सन छ यसमा पनि देखिएन। रियाक्सन मैले भन्छु भने हजुरले के बुझ्नु भन्दाखेरिमा यस्तो यस्तो यो धप्पा धप्पा जस्तो त्यसमा देखिनु पर्यो, यो जुन ब्लडको कम्पोनेन्ट छ। भने यसमा 1 नम्बरमा देखिएन भने ए हुन सक्दैन, 2 नम्बरमा पनि देखिएन भने बी पनि हुन सक्दैन। अब 1 र 2 दुइटैमा देखिएन मतलब ए पनि हुन सक्दैन, बी पनि हुन सक्दैन, त के हुन सक्छ? ओ हुन सक्छ। ए पनि नहुने बी पनि नहुने भने के अप्सन छ त? ओ मात्रै हुन सक्छ। अब पोजिटिभ र नेगेटिभको कुरा गर्ने, ओ भयो। यस 1 नम्बरमा पनि रियाक्सन देखेन, 2 नम्बरमा पनि रियाक्सन देखेन, मतलब यस्तो कन्डिसन देखेन भने ओ ब्लड ग्रुप हुन गयो। एबिओ सिस्टम आयो। अब आरएच सिस्टम आउन बाँकी छ। आरएच सिस्टमको लागि कहाँ हेर्ने? एन्टिडी सिरामा हेर्ने। अब यस्तो कन्डिसन मानिलिउँ यहाँ आयो भने त्यो के हुन्छ त? पोजिटिभ भइगयो। यस्तो कन्डिसन मानिलिउँ यहाँ आएन, मतलब कि यस्तो कन्डिसन आयो, नो रियाक्सनको कन्डिसन आयो, नो रियाक्सनको कन्डिसन आयो भने चाहिँ के हुन्छ त? O negative. अब कोहीको blood group AB positive AB negative पनि त हुन्छ। मान्यो यस्तो रियाक्सन यहाँ भयो, यस्तो रियाक्सन कहाँ भयो त? यहाँ भयो भने रियाक्सन भयो भने के हुन्छ त? ए हुन्छ। अब मान्यौँ यसमा पनि हामीले हेऱ्यौँ भने यस्तै रियाक्सन भयो, यसमा चाहिँ यस्तो रियाक्सन भएको थियो भने ए लेख्यौँ हामीले। अब यसमा पनि यस्तै रियाक्सन भन्छ भने हामीले के लेख्ने? बी लेख्ने। सो एबी आयो। अब पोजिटिभ र नेगेटिभको कुरा गर्नु छ भने यहाँ यदि यस्तो रियाक्सन भयो भने पोजिटिभ, यहाँ यदि यस्तो रियाक्सन भएन मतलब कि यस्तो रियाक्सन भयो भने, मतलब कि रियाक्सनै भएन, सरी, यहाँ यदि यस्तो रियाक्सन भयो भने पोजिटिभ, यहाँ यदि यस्तो कन्डिसन आयो मतलब रियाक्सनै भएन भने के हुन्छ त? नेगेटिभ हुन्छ। सो यसरी हामीले मतलब कि ब्लड ग्रुप पत्ता लगाउन सक्छौँ। सो मैले ए पोजिटिभको पनि भने, ए नेगेटिभको बारेमा पनि भने, बी पोजिटिभ पनि भने, बी नेगेटिभ पनि भने, ओ पोजिटिभ, ओ नेगेटिभ र एबी पोजिटिभ र एबी नेगेटिभको बारेमा पनि भने। र यो नर्मल जुन हामीले राखेका छौँ नर्मल कन्डिसन, यो चाहिँ हामीले यो जुन नर्मल कन्डिसन छ नि, यो नर्मल कन्डिसन ट्याक्कै यस्तो देखिन्छ। ओके, सो यहीदेखि हामीले यदि यो जुन नर्मल कन्डिसन छ ट्याक्कै यस्तो देखिन्छ र हामीले यो चाहिँ कम्पेयर गर्नको लागि राखेको यदि र यो जुन भएछ नि यो सबै एन्टिजेन र एन्टिबडीको रियाक्सनले गर्दा मतलब आरबिसीहरू एकै ठाउँमा मतलब कि जमेर बसिसकेका छन्। ओके, आरबिसी चाहिँ एकै ठाउँमा सबै जमेर बसिसकेका छन्। अब लास्टमा चाहिँ यदि यस्तो रियाक्सनवाला कन्डिसन जुनमा देखिन्छ, हामीले एबिओ ब्लड ग्रुपिङ सिस्टमको लागि मतलब कि ए छ कि बी छ कि ओ छ भने त्यसको लागि यहाँ एन्टी ए सिरा जहाँ युज गरेका छौँ र एन्टी बी सिरा जहाँ युज गरेका छौँ त्यो हेर्छौँ। अनि पोजिटिभ र नेगेटिभको लागि एन्टी डी सिरामा हेर्छौँ। अब मानौँ यस्तो रियाक्सन यदि यहाँ देखेको छ भने त्यो सिधै ए भइहाल्छ, यस्तो यदि यहाँ देखिएको थियो भने बी भइहाल्छ। यस्तै यदि यसमा पनि देखियो र यसमा पनि देखियो भने ए र बी दुवै भइहाल्छ। ओके, र यस्तै रियाक्सन चाहिँ यसमा र यसमा कुनैमा पनि नदेखिन सक्छ भने त्यो कहाँ गयो त? ओ कन्डिसनमा गयो, देखिएन भने। अब पोजिटिभ र नेगेटिभको कुरा गर्नुहुन्छ भने यहाँ देखिए, यस्तो यदि यसमा देखेछ भने पोजिटिभ, देखेको छैन भने नेगेटिभ, यस्तै यदि यहाँ देखेको छ भने पोजिटिभ, यस्तै यदि यहाँ देखेको छैन भने नेगेटिभ आयो। सो यही कन्सेप्टमा रहेर ल्याबमा पनि तपाईँको ब्लड ग्रुप चाहिँ डिटरमाइन गरिन्छ। Thank you.